दर्शकबिन, यति बेला एकजना चेलीले हामीलाई कल गर्नुभएको छ। घोराही उपमानगरपालिका वार्ड नम्बर 3 घर भएकी एकजना चेलीले कुवेतबाट हामीलाई कल गर्नुभएको छ।
दिनु भनेपछि कहाँ जाने हो, के गर्ने?
कुवेतमा उहाँलाई बन्देज बनाएर राखिएको छ। उहाँलाई घर जानको लागि पैसा चाहियो, यति समथिङ नेपाली 3.5 लाख जति पैसा डिपोजिट गरिसकेपछि मात्रै नेपाल जान पाइन्छ। यो पैसामा मैले तँलाई किनेको छु भन्ने जस्तो कुरा गरेर उहाँलाई चाहिँ बन्देज बनाएर राखिएको छ र उहाँको श्रीमान पनि हाम्रो कार्यकक्षमा आइपुग्नु भएको छ भने उहाँले प्रत्यक्ष हामीलाई टेलिफोनबाट यी कुराहरू गर्नुभएको छ। अबको क्रममा यो भिडियो ल सबै कुरा सुरुदेखि जाम। बहिनी हजुर के अरे तपाईँ गएको कति 9 महिना भयो भन्नुभयो नि
हजुर, 9 महिना भयो।
तपाईँको, अनि त्यो 9 महिनासम्म तपाईँले त्यहाँ काम गर्नुभयो, काम गरे बापत पैसा पाउनुभयो कि पाउनु भएन?
पैसा त दियो, पैसा दियो। अनि मैले यही मेरो खुट्टामा समस्या भयो भनेदेखि त्यहाँबाट मलाई यस्तो समस्या भयो भनेर दिन्छु भने अनि मैले हुन्छ भनेर बसेँ।
तपाईँको खुट्टामा हजुर
अनि एक्कासी मान्छेले, अर्को मान्छेले अनि लिएपछि मैले तँलाई मलाई यति पैसा छ भनेर भन्ने।
तपाईँको खुट्टामा चाहिँ खासमा के समस्या भएको? तपाईँको कुनै दुर्घटना भयो या के समस्या भयो खुट्टामा?
मसँग के मलाई त्यस्तो के दुर्घटना केही पनि भएन, केही भएको छैन। एक्कासी म दुई तिन ठाउँ लोटे पनि, म यसको अगाडि नै लोटे पनि, मेरो हिँड्दा हिँड्दै यस्तै एकचोटि हिँड्दा हिँड्दै पनि खुट्टा नलागे जस्तो भएर घुँडा मेरो एकदम कटक कटक गर्ने दुख्ने भइकन म दुई तिन पटक यसको अगाडि लोटे पनि। अनि लोटेपछि के भयो तँलाई भनेर भन्यो, मलाई यस्तो यस्तो भएको छ, तपाईँले ल्याइदिनु भन्यो, ल्याइदिने तपाईँ। अनि एक्कासी मान्छेले, अर्को मान्छेले काम गर्ने, अनि मलाई यति पैसा दियो अनि नेपाल जा भने।
तपाईँले आफूले काम गर्न नसकेको बिरामी भए भनिसकेपछि तपाईँको ठाउँमा अर्को मान्छे लिएर अहिले चाहिँ मलाई पैसा चाहियो अनि मात्र तँलाई नेपाल जान दिन्छु भनेर उसले भनिरहेको अवस्था हो होइन?
हजुर।
कति पैसा माग गरिरहेछ तपाईँसँग? कति पैसा मागिरहेछ?
नेपालीमा भन्नुहोस् त।
के भन्छ, नेपाली 3,21,000 भन्छु।
यो पैसा तिरेपछि चाहिँ नेपाल आउन दिन्छ अरे?
हजुर, यो पैसा दिएँ 2 दिन भनेपछि त म 2 दिनमा पैसा लिएर जा भनेपछि।
कहिलेसम्म तिर्नु पर्ने? 2 दिनमा 3,21,000 रुपियाँ नेपाली त्यहाँ जम्मा गर्नुपर्ने, अनि तपाईँलाई घर फर्काइदिन्छ अरे?
हजुर।
त्यो तिर्न नसकेपछि के हुन्छ?
त्यो पैसा नसकेपछि त खै के हुन्छ थाहा छैन मलाई। अन्त गएर काम गर्नु पनि सक्दैन म।
तपाईँ 9 महिना अगाडि कति लगानी लाएर जानुभएको थियो नेपालबाट?
लगानी लाग्यो होइन मेरो।
कुन मेन पावरबाट जानुभएको थियो?
मेन पावर मलाई पनि थाहा छैन, त्यो एजेन्टलाई थाहा होला, एजेन्टले पनि फोन उठाएको छैन।
एजेन्ट कहाँको एजेन्ट हो? यही दाङकै एजेन्ट हो?
मलाई कन्ट्याक्ट सुरुमा कन्ट्याक्ट गरेर पठाउने चाहिँ मेरो माइत गाउँको तुलसीपुरको।
हजुर।
अनि के भन्छ, एजेन्ट पनि काठमाडौँ बस्छ, त्यसको घर कहाँ हो त्यो थाहा छैन मलाई।
तपाईँले श्रम स्वीकृति गरेर सबै प्रक्रिया मिलाएरै जानुभएको हो कुवेत? के छ तपाईँले केही त्यो के हो?
केही होइन, हाम्रो भिजिट भिसा हो, भिजिट भिसामा।
तपाईँ भिजिट भिसामा यहाँदेखि जानुभयो, उताबाट चाहिँ श्रम स्वीकृति लिएर काम सुरु गर्नुभएको हो?
होइन, नेपालबाट त कुवेतका लागि त श्रम स्वीकृति नै दिँदैन नि, श्रम गन्तव्य मुलुक भनेर।
हजुर।
अनि यहाँबाट डाइरेक्ट जान मिल्दैन, उहाँ चाहिँ फरक बाटो जानुभयो होला।
ए
कहाँ भारतको बाटो जानुभयो कि कताबाट?
म काठमाडौँबाट उहाँ दुबईबाट।
ए,
तपाईँको घर चाहिँ दाङमा भन्नुभयो नि?
हजुर,
दाङ वाडा नम्बर कति?
दाङ 3 नम्बर पर्छ।
वाडा नम्बरसम्म त भन्नु न, वाडा नम्बर कति वाडा नम्बरमा पर्छ तपाईँको घर?
3 नम्बर पर्छ।
3 नम्बरमा पर्छ होइन?
पालिका
हजुर।
कुन पालिका?
हजुर।
पालिकाको नाम कुन के हो?
हजुर।
घोराही उपमहानगरपालिका नै हो?
हजुर।
के बाध्यता आइपर्यो र तपाईँ एउटा महिला मान्छे विदेश जाने तयारी गर्नुभयो? विदेश जानै पर्ने बाध्यता चाहिँ के लाग्यो? यहीँ नेपालमै गरे पनि हुन्थ्यो।
मेरो घरमा छोरा जस्तो छैन।
हजुर,
अनि घर बनाउँछु, छोरालाई घर बनाउँछु, छोरालाई दबाई गर्छु।
तपाईँ विवाहित हो?
हजुर, मेरो दुईवटा छोरा छ।
छोरालाई पढाउँछु, घर बनाउँछु भन्ने उद्देश्य लिएर।
मेरो छोरा कमजोरी छ, अपाङ्ग छ, त्यसलाई इलाज गर्छु भनेर आएको म।
एहे, अनि श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान घरमै हुनुहुन्छ, उहाँले पनि इन्डियामा गर्नुहुन्थ्यो। अनि इन्डियामा गरेकोले नपुग्ने भएर हामी दुईजनाको सल्लाहले आएको।
ए, दुईजनाको सहमतिले श्रीमान श्रीमती सल्लाह गरेर तपाईँ चाहिँ कुवेत जानुभयो। जाँदा लगानी कति लाग्यो? जाँदा लगानी कति लाग्यो?
लगानी लाग्यो होइन त, लागेन।
फ्री भिसा फ्री टिकटमा हो?
हजुर।
दर्शक महानुभाव, हामीले स्क्रिनमा देखाइरहेका छौँ यी महिला नेपाल घर घोराही महानगरपालिका वार्ड नम्बर 3 मा बस्ने, नाम नखुलाउने शर्तमा हामीले यो नाम गोप्य राखेका छौँ।
अहिले यो नामलाई चाहिँ अहिले गोप्य राखिएको छ। आवश्यक परेको खण्डमा कुनै प्रशासनले उहाँलाई सहयोग सपोर्ट गर्ने ठाउँमा चाहिँ हामीले उहाँको सबै डिटेलहरू दिनेछौँ। अहिले तत्काल सबै कुराहरू नखुलाऊ। उहाँ कुवेतमा वैदेशिक रोजगारको लागि केही समय अगाडि जानुभएको थियो, 9 महिनासम्म काम गर्नुभयो। उहाँको स्वास्थ्यमा समस्या आइसकेपछि उहाँले काम गर्न नसक्ने अवस्था भइसकेपछि उहाँ जुन काम गर्नुहुन्थ्यो त्यो ठाउँमा चाहिँ अहिले यति पैसा चाहियो, यति पैसा दिएपछि मात्रै नेपाल जान पाउने भनेर चाहिँ उहाँलाई चाहिँ त्यसरी एउटा बन्देज बनाएर राखिएको छ। एकदमै यो घटना घटेको छ। उहाँ गुहार माग्दै हाम्रो मिडियासम्म आउनु भएको छ। सम्पूर्णले यो के हुन्छ यो प्रक्रिया हामी सबैतिर सकेको सहयोग बहिनीलाई गर्नेछौँ।
अबको 2 दिनमा उहाँसँग नेपाली 3,21,000 रुपियाँ जम्मा गर्न लगाएको छ अरे। जो मालिक जसको काम गर्नुहुन्थ्यो उहाँले त्यहाँ 3,21,000 रुपियाँ नेपाली जम्मा गरिसकेपछि मात्र उहाँलाई नेपाल आउनका लागि छुट दिइने भन्ने उहाँले बताउनु भएको छ। हामीलाई बारम्बार टेलिफोन गरेर मलाई झिकाउनु पर्यो, म नेपाल आउन चाहन्छु, म घर फर्कन चाहन्छु, मेरो खुट्टामा समस्या आयो, मैले काम गर्न नसक्ने भए, म मालिकले मेरो ठाउँमा अर्कै कामदार राखिसकेपछि उहाँ चाहिँ लुकेर हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो।
मेरो नेपाल
लुकेर हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो, मलाई नेपाल झिकाउनु पर्यो, म नेपाल आउन चाहन्छु, म घर फर्कन चाहन्छु भन्दै डाँको छोडेर रुँदै आँसु झार्दै आफूलाई उद्धार गरिदिनका लागि याचना गरिराख्नु भएको थियो।
लुकेर कल गर्नुभएको थियो।
एक्कासी उहाँको टेलिफोन हामी विच्छेद भयौँ। हामीलाई लाग्छ उहाँको मालिक आए जस्तो लाग्यो, केही उताबाट बोलाए जस्तो आवाज सुन्यौँ। अहिले टेलिफोन कटेको छ। यद्यपि हामी उहाँसँग फेरि अलिकति अझै स्पष्ट हुनका लागि फेरि उहाँसँग सम्पर्कमा आउने कोसिस गर्नेछौँ।
कोसिस गर्नेछौँ। र यो भिडियो जसले हेर्नु भएको छ तपाईँहरूलाई यो विषयमा के जानकारी छ, यो चाहिँ सम्बन्धित निकाय चाहिँ यसको कहाँ हो, कुन ठाउँमा गएपछि यसको चाहिँ उहाँले चाहिँ न्याय पाउनुहुन्छ, तपाईँहरूलाई के जानकारी छ भने तपाईँहरूले पनि एउटा आफ्नो दिदी बहिनी सम्झेर आफ्नो नेपाली एउटा चेलीलाई जो समस्यामा पर्नु भएको छ उहाँहरूलाई तपाईँहरू सबैले सहयोग गर्न सक्नुहुनेछ, होइन सर?
यता आयो के हो? हेलो, बहिनी।
के गर्नु आएछिस्, किन बसेको छिस् भनेर म यहाँ बाथरुममा आएर हजुरहरूसँग कुरा गरिरहेको छु। के गर्नु आएछिस् त भनेर बोलाएको थियो, अनि त्यही भएर फोन गरेर गएको।
ए ए ए ए के अरे मालिकले बोलाइरहेको थियो।
तपाईँ अहिले बाथरुममा बसेर हामीलाई कल गरिरहनु भएको थियो हो?
हजुर, बाथरुममा बसेर कुरा गरिरहेको छु म। हजुर।
जस्तो बहिनी तपाईँलाई नेपाली एमबिसी होला नि त, एमबिसी त्यतातिर खबर गर्ने फोन गर्ने केही त्यस्तो गर्नु भएको छ कि छैन?
कुवेतमा नेपाली दूतावास छ कि छैन?
नै, कोही पनि गरेको छैन सर, मैले फोन गरेको छैन।
हुन्छ, हामी कोसिस गर्छौँ समस्त हाम्रा नेपाली दर्शकहरूले।
यो सम्बन्धित निकायमा चाहिँ हामीले अब त्यहाँको दूतावास छ कि छैन, के छ, यो प्रक्रिया के हुन्छ भनेर केही बुझ्नेछौँ होइन। हामीलाई पनि त्यति कुराहरू जानकारी छैन, त्यो बुझेर तपाईँलाई सक्ने सहयोग के हुन्छ हाम्रो मिडिया मार्फत र सम्बन्धित निकायमा जो जान्नुहुन्छ यो विषयमा जसलाई जानकारी छ त्यो जानकारी बुझेर चाहिँ तपाईँलाई खबर गर्नेछौँ बहिनी।
कसै तपाईँलाई सहयोग गर्न, उद्धार गर्न कोहीले म कुरा गर्न चाहन्छु भन्ने खण्डमा तपाईँसँग कुरा गर्न सक्नुहुन्छ।
तपाईँको उद्धारका लागि
हामी तपाईँको नम्बर पनि उपलब्ध गराइदिउँला है त।
कुरा गराइदिनु दाइ, जसरी हुन्छ मलाई यहाँदेखि निकाल्नु। 2 दिन
सर केही छ भन्नुपर्ने?
भनेको छु, म कहाँबाट ल्याउनु?
ल भन्नुहोस् त, भन्नुहोस् त।
2 दिन भनेको छ, 2 दिनमा मैले कहाँबाट ल्याउनु, कसरी ल्याउने?
हो,
2
ठिक छ।
2 दिनभित्रमा
दिनमा 3 लाख रुपियाँ मागेको छ।
हजुर
2 दिनमा 3 लाख रुपियाँ जम्मा गर्न लगाइरहेछ।
हजुर।
ठिक छ, तपाईँको श्रीमान पनि आइपुग्नु भएको छ हाम्रो स्टुडियोमा, उहाँसँग पनि केही कुरा गर्नेछौँ।
हजुर।
भर्खरै आइपुग्नु भयो।
हजुरको श्रीमान उहाँ हुनुहुन्छ?
हजुर।
ए, यता आउनुहोस् त, यता आउनुहोस् त, यता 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 यता।
यता बस।
यसरी नेपाली चेलीहरू हेर्नुहोस् त, सस्तो पैसामा एकदमै आकर्षक तलबको सेवा सुविधामा विदेशका विभिन्न गन्तव्यहरूमा, विभिन्न ठाउँहरूमा पुग्दा यसैलाई अल्पत्र परिराखेको धेरै घटनाहरू हामी सुन्छौँ। हामी नेपालीहरूको विडम्बना हो, एउटा समस्या, एउटा बाध्यता पनि हो। स्वदेशमा केही गर्ने त्यस्तो अवसरहरू नमिल्दा बाध्यताले विदेशी भूमिमा विदेशिनु पर्ने। कहिले जानुभएको?
यो
के छ अब श्रीमतीलाई झिकाउनका लागि भन्नुपर्ने कुराहरू तपाईँको भन्नुहोस् त।
झिकाउने त सर, अब झिकाउन त पऱ्यो। अब यस्तो दुःख अब पहिलेदेखि यसले भने नि होइन, पछि अहिले अस्ति भर्खर मलाई भने, मलाई यस्तो यस्तो भयो बुढा भनेर भने। अनि मैले किन पहिले मलाई भनेनौ, भन्न पर्थ्यो, अनि मैले पनि केही गर्थेँ भनेर उसले मलाई भनेन। अनि लास्ट अब ऊ भइसकेपछि उसले पछि मलाई भन्यो।
हजुर।
अहिले त यसलाई त अब जसरी निकाल्न पऱ्यो सर, हो कि होइन? निकाल्न पऱ्यो। अब के गर्ने, बिचरा रुन्छ, बिचरा के सोचेर गयो, के भयो यसलाई, त्यही भएर यसलाई जसरी हुन्छ सर निकाल्न पऱ्यो, हो कि होइन?
श्रीमतीसँग सल्लाह भएको थियो जाँदाखेरि के?
हजुर, सल्लाहसित गएको हो। हाम्रो घरमा अब समस्या अब देख्नु भएको छ होइन, घर पनि तपाईँले अनि छोराको यस्तो यस्तो ऊ थियो र त्यही दबाई पानी गर्नुको लागि जान्छु म, इन्डियातिर जान्थेँ, अब थोरै पैसा कमाइले भएन, अनि त्यही भएर सल्लाहसित गएको ऊ चाहिँ, त्यस्तो भागेर यताउति गरेर गएको होइन, सल्लाहसित पठाएको मैले
अरू देशहरूमा पठाउनु पर्छ, किन कुवेत नै पठाएको त?
नै। अब यस्तो सर, अब सबै यसको उसले चाहिँ उहीँ माइततिरको बहिनीले पनि पठाउनुहुन्थ्यो, अनि राम्रो छ उतै जाऊ भनेर भन्नुभयो। अनि ठिकै छ जाऊ त फेरि जाने भएपछि भनेर मैले पठाइदिएँ। अनि त्यहाँबाट अहिले यस्तो होला भन्ने के थाहा, हो कि होइन? अनि त्यही भएर अब चाहिँ निकाल्न पऱ्यो यसलाई जसरी हुन्छ, सक्दो सहयोग जे गर्नुपर्छ होइन सर तपाईँहरूले। अब हजुर नेपाल झिकाउन पऱ्यो मेरो बुढीलाई जसरी भए नि।
नेपाल झिकाइदिनु पर्यो भन्ने यहाँको आग्रह हो। कति छन् बच्चा बच्ची अहिले?
दुईवटा छोरा छन् सर।
दुईटा छोरा मध्ये एउटा अपाङ्ग छ भन्नुभयो हो।
हजुर हजुर, एउटा जेठो चाहिँ अपाङ्ग छ, कान्छो छोरो राम्रो छ, त्यसैको दबाईको लागि यो गएको हो।
छोराको उपचारका लागि भनेर चाहिँ विदेश जानुभयो, तर विदेशमा पनि यस्तो भइदियो, आफै बिरामी हुने अवस्था आयो, खुट्टामा समस्या आयो।
हजुर। आफै बिरामी भएर अब उसले अब त जा घर जा, तर मलाई यति रुपियाँ देल भनेर भन्छ अरे। 3 लाख रुपियाँ हामीले, 3 लाख रुपियाँ हामीले अब त्यसलाई कसरी दिने?
के बापत दिनुपर्ने त्यहाँ पैसा?
हाम्रो पास पैसा भएपछि त त्यसरी किन जाने थियो र ऊ?
बहिनी के भनिरहेछ, के बापत त्यो पैसा तिर्नुपर्ने रहेछ त्यहाँ?
हजुर। मैले तँलाई ल्याउँदाखेरि अफिसमा बुझाएको पैसा भन्छ।
अफिसमा बुझाएको अरे?
अफिसमा बुझाएको पैसा भन्छ।
ए कस्तो तपाईँलाई किनेको जस्तो हो कि के हो यो?
हजुर हजुर, त्यस्तै नै हो। 750 रुपियाँ दिएर ल्याएको मैले तँलाई, त्यो पैसा दे अनि जा भन्छ।
ए 750 रुपियाँले तपाईँ चाहिँ कुवेत पुग्नु भएको भनेर अहिले जानकारी भयो, पहिला थिएन यो कुरा?
नै मलाई पहिला थाहै थिएन।
ए ल हुन्छ, तपाईँलाई झिकाउनका लागि हामी यो भिडियो प्रसारण गर्छौँ र हाम्रा नेपाली दाजुभाइहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सहयोगी उद्धार गर्ने कुनै निकाय समक्ष पुर्याइदिनु हुनेछ भन्ने हामी आशा लिन्छौँ। अब तपाईँ त्यो अवस्थामा हुनुहुन्छ, जोगिएर बस्नुहोला है त।
केही न केही उपाय लाग्ला।
2 दिन भने 2 दिन, 2 दिनमा कसरी हुन्छ मलाई उयो
सक्दो सहयोग गरिदिनुहोस् सर।
टेन्सन नलिनुहोस्, अब त्यो केही होला, केही प्रक्रिया हुन्छ, त्यसरी उसले भन्दैमा त्यो हुने कुरा हुन्न, के हुन्छ त्यो सबैतिर बुझौला।
अहिले खाना खाइरहनु भएको छ कि नै तपाईँ?
खाना खाइरहेको छु त, खाना त खाइरहेको छु, मोबाइल नचला न फोन नगर भनिरहेको छु मलाई।
ए बाहिर फोन गर्न के अरे किन? दर्शकबिन, कुवेतमा काम गर्न गएकी एकजना नेपाली चेली यति बेला निकै नै अल्पत्र परेको छु, मलाई चाहिँ उद्धार गर्नु पर्यो, मलाई नेपाल झिकाउनु पर्यो भन्दै डाको छोडेर रुँदै हामीलाई भिडियो कल मार्फत टेलिफोन गरिराख्नु भएको थियो। अहिले चाहिँ उहाँको श्रीमान प्रत्यक्ष हामीसँग जोडिनु भएको छ। मेरो श्रीमतीलाई झिकाइदिनु पर्यो, म चाहिँ हामी दुवैजना सरसल्लाह बमोजिम श्रीमतीलाई विदेश पठाएको हो, अहिले ऊ अप्ठ्यारोमा छ, जसरी हुन्छ झिकाइदिनु पर्यो भनेर उहाँले पनि बिन्ती बिसाइराख्नु भएको छ। अहिले उहाँको ठेगानासम्म हामी खुलाउँछौँ, नाम र तस्बिर चाहिँ हामी देखाउँछौँ। नाम
एकछिन है,
पहिला नमस्कार गरिदिनुहोस्।
त्यो तपाईँले त्यो व्यक्त गर्नुहोस्।
दर्शकबिन, एकजना नेपाली चेली कुवेतमा घरेलु कामदारको रूपमा गएकी थिइन् विगत 9 महिना अगाडि। अहिले चाहिँ उहाँको स्वास्थ्यमा केही समस्या, खुट्टामा समस्या आइसकेपछि मालिकले उहाँको ठाउँमा अर्कैलाई राखेर उहाँलाई निकाल्दैछ, नेपाल फर्काउँदैछ, नेपाल जा भन्दैछ। तर नेपाल फर्काउनका लागि नेपाली रु 3,21,000 रुपियाँ तिरेर मात्र त्यहाँबाट छुटकारा मिल्ने भनेर उहाँले हामीलाई बारम्बार भिडियो कल मार्फत टेलिफोन गर्नुभयो। र अहिले उहाँको श्रीमान पनि हामी समक्ष हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँले पनि भनिराख्नु भएको छ, मेरो श्रीमतीलाई जसरी भए पनि झिकाइदिनु पर्यो, नेपाल फर्काइदिनु पर्यो। हामी श्रीमान श्रीमती दुवैजनाको सरसल्लाह बमोजिम श्रीमतीलाई मैले विदेश पठाएको हुँ। म नै जानका लागि तयार थिएँ, तर मेरो शरीरमा अलिकति साथ दिएन, मेडिकल चेकअपमा उहाँलाई अलिकति समस्या आइसकेपछि श्रीमान नगएर श्रीमतीलाई पठाउनु भएको रहेछ। उहाँ चाहिँ इन्डिया आउने जाने गर्नुहुँदो रहेछ। उहाँहरूको दुई छोरा छन्, एक छोरा शारीरिक रूपमा अस्वस्थ छ, अलिकति अपाङ्ग छ। त्यही छोराको उपचारका निमित्त श्रीमतीलाई कुवेत पठाउनु भएको रहेछ। फेरि भिसा, फेरि टिकट, आकर्षक सेवा सुविधाको प्रलोभनमा परेर उहाँ चाहिँ घरेलु कामदारको रूपमा कुवेत जानुभएको रहेछ। नेपालबाट, काठमाडौँबाट दुबई, दुबईबाट चाहिँ उता जानुभएको रहेछ। यसरी उहाँ 9 महिनासम्म त काम गर्नुभयो, राम्रै सेवा दिनुभयो र तलब पनि बुझ्नुभयो। तर अहिले चाहिँ काम गर्न नसक्दा उहाँलाई यसरी निकाल्दैछ। अहिले हामीलाई भर्खरै टेलिफोन गर्नुभएको थियो, उहाँले भिडियो हामी रेकर्ड पनि गरेका छौँ। शौचालयमा गएर टेलिफोन गर्नुभएको थियो। त्यसै बखत मालिकले चिच्याउँदै कराउँदै उहाँलाई के अरे फोन खोस्ने खालको गतिविधि पनि देखियो। यही हामीसँगै जोडिरहँदा हेर्नुहोस् त, निकै नै दुःखद र कहाली लाग्दो अवस्था बताइसकेपछि हामीले पनि हाम्रो सञ्चार माध्यमबाट उहाँको उद्धारका लागि केही याचना गऱ्यौँ भने सम्भवतः हुनसक्छ। यसरी उद्धारमा रहनुहुने विदेश देशमा रहेका केही सहयोगी संस्थाहरू, यस्ता उद्धार कार्यमा लाग्ने त्यस्ता निकायहरूले केही पहल गरिदिनु भयो, यो भिडियो सेयर गरिदिनु भयो भने चाहिँ उहाँको उद्धार हुनसक्छ भन्ने हामी आशाका साथ यो उहाँले गरेको भिडियो संवाद र उहाँको ठेगानासम्म हामी खुलाउँछौँ। दाङ हो उहाँको घर चाहिँ, दाङको घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 मा बस्ने। वर्ष कति भयो श्रीमतीको?
श्रीमती 23।
23 वर्षकी श्रीमती, उहाँको श्रीमान हुनुहुन्छ।
सुमित्रा, नाम सुमित्रा विक।
नाम चाहिँ सुमित्रा विक भन्नुभएको छ। उहाँ चाहिँ आफ्नो माइतीतर्फबाट कोहीसँग सम्पर्कमा आउनुभयो र विदेश जाने त्यस्तो वातावरण मिल्यो। अहिले चाहिँ एजेन्ट को हो, मलाई पठाउने को हो, म चिन्दैन, फोन उठ्दैन मैले चिनेको व्यक्तिको भनेर हामीलाई दर्शाउनु भएको छ। यस्ता समस्यामा परेका नेपाली चेलीहरूलाई उद्धार हामीले विगतका दिनमा पनि गरिसकेका छौँ र यसपालि पनि उहाँलाई सकुशल घर फर्काउन सकौँ भन्ने हामी त्यो प्रार्थना गर्छौँ। उहाँलाई अब 2 दिनको समय मात्र दिएको छ। दर्शक महानुभाव, श्रीमतीलाई उद्धार गरिदिनुहोस्, तपाईँको सञ्चार माध्यमबाट मेरो श्रीमतीलाई झिकाउनका लागि केही पहल गरिदिनुहोस् भनेर अहिले श्रीमान र जेठाजु हाम्रो सम्पर्कमा आउनुभएको छ, हामीसँगै हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँहरूले नै भनिराख्नु भएको छ कि नाम ठेगाना सबै चाहिँ खोलिदिनुहोस्, भनेर भन्नुभएको छ। के फरक पर्छ पर्दैन यो भिडियो प्रसारण गर्न?
फरक पर्दैन सर, यो हाल्नै पर्छ हेर्नुहोस्।
म त नपर्ला जस्तो लाग्छ, किनभने हामी दुःख देखायौँ भने हाम्रो उद्धार होला कि, किन लाज मान्नु पर्यो?
यो त दुःख नदेखाउँदै
तपाईँहरूको त्यो अवस्था उहाँलाई त्यति पैसा तिरेर नेपाल झिकाउने अवस्था छैन।
प्रसारण,
छैन छैन।
छैन हजुर।
विशुद्ध कसैबाट सहयोगको याचना तपाईँहरू गर्न आउनुभएको हो।
हो हो, मेन अपेक्षा यही नै हो।
हजुर हजुर
सहयोग चाहियो, तपाईँको मान्छे नेपालसम्म आउने वातावरण मिलाइदिनुहोस् भन्ने तपाईँको चाहना होइन?
आउनु हजुर हजुर यही हो हाम्रो भन्ने,
हो हजुर, त्यही यही हो।
हजुर।
यो भिडियो प्रसारण गरौँ त्यसो भए।
योभन्दा अरू हाम्रो केही छैन। हजुर गर्ने हो सर यो त।
उनको पनि सुनाइदिनुहोस् जो रेकर्ड गर्नुभएको छ।
ओके।
हुन्छ, हामी प्रसारण गर्छौँ। उहाँहरूको सहमति, उहाँहरूको अनुमति अनुसार हामीले उहाँको श्रीमान आफै आउनुभएको छ। के नाम हजुरको?
हरिबिको सर।
हरिविक। र जेठाजु हजुरको नाम?
मेरो उमा भक्त।
उमा भक्त आउनुभएको छ। उहाँहरूको अनुमति अनुसार हामी यो भिडियो प्रसारण गर्छौँ। उहाँको श्रीमतीको भिडियो संवाद सहित हामीले रेकर्ड गरेका छौँ। यसले केही सहयोग मिल्नेछ, सहयोगी मनहरूले यसमा केही चासो दिनुहुनेछ र उनको उद्धार हुनेछ भन्ने आशा छ।